एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र र दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई प्रेम गर्नु भएर, दयनीय ठान्नु भएर, हामीले परमेश्वरलाई नचिनेको बेला प्रभु येशूज्यूले हामीले पाउनुपर्ने इन्साफ र श्राप सट्टामा भोगिदिनु भयो। प्रभुज्यू मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भएर फेरि इन्साफ र श्राप नपाउने बनाइदिनु भयो। हाम्रो कुनै काम नै बिना हामीलाई उद्धार गरिदिनु भएर, परमेश्वरको सन्तान बनाइदिनु भएर, परमेश्वरको अनन्तको राज्यमा प्रवेश गर्न सक्ने अनन्त जीवन र महिमित आशा दिनुभएको त्यो ठूलो अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। यो समय प्रभुज्यूको अनमोल रगतले उद्धार पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो ठूलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यू सँगै हुनुभएको पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो समय पनि प्रभुज्यू सँगै हुनुहुन्छ भन्ने विश्वास गर्छौँ। हामी प्रत्येकलाई हेरचाह गरिदिनु भएर, तपाईँको शक्तिशाली हातले प्रत्येकलाई पक्रिदिनु भएर, प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई अझ नयाँ गरी सिद्धसँग खडा गरिदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा बिना लाज खडा हुन सक्ने गरी प्रभुज्यूको पवित्र इच्छा अनुसार जिउँदै परमेश्वरलाई खुसी र महिमा दिन सक्ने गरी हाम्रो सम्पूर्ण जीवन शासन गरिदिनुहोस्। हाम्रो बीचमा अझै पनि परमेश्वरको प्रेम साँचो रूपमा बुझ्न नसकेका मानिस छन् भने त्यो हृदय खोलिदिनु भएर अनन्तको जीवन र अनन्तको आशा सँगै प्राप्त गर्न सक्ने गरी डोर्याइदिनुहोस्। देशभरि भएका हाम्रा धेरै मण्डली र विश्वका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गर्दै सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा परमेश्वरले अझ ठूलो अनुग्रह, वचन र शक्तिद्वारा सँगै रहिदिनु भएर यो अन्तिमको समयमा प्रभुज्यूले सुम्पनु भएको सुसमाचार प्रचारको जिम्मेवारी ठिकसँग वहन गर्न सक्ने गरी हराएका आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने आत्माहरू दिनदिनै अझ थपिदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यो समयमा पनि प्रभुज्यूले प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा, हामीले परमेश्वरको अघि गर्नुपर्ने कामहरू प्रभुज्यूले स्वयं सिकाइदिनु भएर डोर्याइदिनुहोस्। हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन खोज्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्याय खोज्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 3 र 4 पद। यूहन्नाको पुस्तक 15 अध्यायको 3 र 4 पद सँगै पढ्नेछौँ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको वचन दोहोऱ्याएर पढेका छौँ। त्यसैले उद्धार पाएपछि क्रिस्चियनहरूको जीवन के हो भन्ने बारे हामीलाई राम्रोसँग व्याख्या गरिदिनु भएको वचन भएको कारणले त्यसैले वचनको शीर्षक प्रभुमा रहने जीवन हो। प्रभुमा रहने जीवन के हो भनेर हामीले थाहा पाउनु पर्छ। अघि भर्खर भजन समूहले पनि प्रभु मेरो हृदयमा सधैँ रहनुहुन्छ र म प्रभुमा दागको बोटको दृष्टान्त जस्तै त्यसरी भन्नुभयो। प्रभुज्यूले हामीलाई उद्धार गर्नुभएपछि हुन्छ, अब उद्धार पाइहाल्यो, स्वर्गमा भेटौला भनेर त्यसरी भन्नु भएन। मानिसहरू एक आपसमा भेट गर्दाखेरि पहिले कहिले नचिनेको मानिसलाई भेटेर पछि विवाह गर्यो भने प्रेम मात्र गर्ने होइन, एकअर्काको ठूलो जिम्मेवारीका साथ एकअर्कालाई सहयोग गर्ने, रक्षा गर्ने, आदर गर्ने, हेरचाह गर्ने सबै कुरा सँगै गर्छन्। हामीले उद्धार पायौँ भने प्रभुज्यू र हाम्रो सम्बन्ध प्रभुमा जिउने जीवन हो भनेर भन्नुभएको छ। यो भित्र धेरै विषयहरू छन्। उद्धार पाएको त्यस दिनदेखि हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म हामीलाई उद्धार गर्नुभएको प्रभुज्यू एकछिन पनि आँखा हटाउनु हुँदैन हामीबाट। हामीलाई हेर्नु भएर, सहायता गर्नु भएर, डोर्याउनु भएर, हेरचाह गर्नु भएर शासन गर्नुहुन्छ। यो कुरालाई प्रभुमा रहने जीवन भनेर भन्नुहुन्छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यो छोटो प्रभुज्यूको वचनमा हाम्रो लागि अति महत्त्वपूर्ण विषय रहेको छ। त्यसैले प्रभुज्यूले भन्नुभएको वचन प्रेरित पावलले यो विषय स्पष्टसँग फेरि व्याख्या गरिदिनु भएको छ। प्रभुमा रहने जीवन के हो भनेर बताइदिनु भएको छ। नयाँ गरी जन्मेको क्रिस्चियनको जीवन कुनै धर्मको जीवन होइन। हामीलाई थाहा भए अनुसार संसारमा धेरै धर्महरू छन् र धर्म नै पछि आफूले गर्ने कुनै कार्यहरूको रीतिरिवाजहरू छन्। इसाई धर्मावलम्बीहरूभित्र सम्प्रदायहरू पनि धेरै छ र विश्वास गर्ने मानिसहरू पनि धेरै छन्। सबैभन्दा महत्त्वपूर्ण ठाने कुरा चाहिँ सँगै भेला भएर प्रशंसा गर्ने, भजन गाउने, प्रार्थना गर्ने, आराधना गर्ने भनेर भन्छन्। त्यसरी उपस्थित भयो भने त्यो नै क्रिस्चियनको जीवन भनेर विचार गर्छन्। तर यदि त्यही कुराद्वारा सिद्धिन्छ भने त्यो चाहिँ एउटा धर्मको जीवन हो। अरू धर्महरूसँग त्यति कुनै फरक छैन। हाम्रो क्रिस्चियनको जीवन धर्मको जीवन होइन। प्रभुमा रहनु भन्ने कुरा चाहिँ प्रभुज्यूसँग जीवनद्वारा, हाम्रो आफ्नो जीवनद्वारा परमेश्वरको अनुग्रह, वचन र शक्तिद्वारा जोडिने हो प्रभुज्यूसँग। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन, हामी कसरी प्रभुज्यूसँग जोडिन सक्छौँ। तर प्रभुज्यूसँग जीवन, वचन र पवित्र आत्माको शक्तिद्वारा एक भएर जिउने जीवन हो। त्यसैले पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 6 पदमा हेऱ्यौँ भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभएको छ। प्रभुमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ, किनभने उद्धार पाएको मानिसमा प्रभुज्यू रहनुहुन्छ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 20 पदमा हेऱ्यौँ भने यस दिन तिमीहरूले जानेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। त्यस दिन कहिले हो भने हामीले व्यक्तिगत रूपमा उद्धार पाउँदाखेरि हो। प्रभुज्यू हाम्रो सट्टामा हामीले पाउनुपर्ने श्राप र इन्साफ पाएर क्रुसमा सट्टामा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भएर मृत्युको शक्तिलाई जितेर पुनरुत्थानद्वारा येशूज्यूले हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्नुभयो र हाम्रो उद्धार निश्चित गराउनुभयो। येशू क्रुसमा मर्नु भएर तैपनि यदि पुनरुत्थान हुनुभएको थिएन भने येशूज्यूले साँच्चै हाम्रो लागि सट्टामा मर्नुभएको हो कि होइन? हामीलाई उद्धार गर्नुभएको हो कि होइन? प्रभुज्यू हामीलाई उद्धार गर्नुभएको ख्रिस्ट हो कि होइन भनेर त्यो कुरा स्पष्टसँग थाहा हुन सक्ने थिएन। येशूज्यू पुनरुत्थान हुनुभएको थिएन भने एकजना पनि येशूज्यूलाई विश्वास गर्ने मानिस हुने थिएन। येशूज्यू क्रुसमा मर्नु भएपछि येशूज्यूलाई 3.5 वर्ष अवधिसम्म पछ्याएका चेलाहरू सबै छरपष्ट भएका थिए। यहुदा इस्करियोतले येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेचेकोले आफ्नो विवेक घोचेर आत्महत्या गरे अनि साहसी पत्रुस अलि टाढाबाट पछि पछि लागेर कुनै मानिसले यो मानिस येशूज्यूको चेला हो भनेर भनेकोले आफू पनि समातेर मर्छ कि भनेर डराएर येशूज्यूलाई चिन्दिन भनेर 3 पटकसम्म इन्कार गरेका थिए। अनि बाँकी सबै चेलाहरूले येशूज्यूलाई छोडेर भागेका थिए। यदि येशूज्यू पुनरुत्थान हुनुभएको थिएन भने कसले येशूज्यूलाई विश्वास गर्थ्यो होला? एकजनाले पनि विश्वास गर्ने थिएन। येशूज्यू मर्नु भएर, मृत्युको शक्तिलाई जित्नु भएर, पुनरुत्थान हुनु भएर चिहान खोज्दै गएका स्त्रीहरू कहाँ सबैभन्दा पहिले प्रकट हुनुभयो अनि भाइहरू कहाँ गएर तिनीहरूलाई म फेरि जीवित भएको छु भनेर भनिदेऊ भन्नुभयो। त्यसैले चिहान खोज्दै आएका स्त्रीहरूले सबैभन्दा पहिले पुनरुत्थान हुनुभएको प्रभुज्यूलाई देखेर चेलाहरू कहाँ गएर त्यो सत्यता भने तापनि चेलाहरूले अझै पनि विश्वास गर्न सकेका थिएनन्। पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्यौ भनेर भनेका मानिसहरूको कुरा पनि विश्वास गरेका थिएनन्। तर चेलाहरू भेला भएर उनीहरूको आधा विश्वास र आधा शङ्का भएको बेला येशूज्यू अचानक कोठामा प्रकट हुनुभएर तिमीहरूलाई शान्ति भन्नुभयो। चेलाहरू सुरुमा चाहिँ कतै प्रेत त होइन भनेर विचार गरेका थिए। त्यसैले सुसमाचार लुकाको पुस्तक 14 अध्यायमा हेऱ्यौँ भने येशूज्यूले हातमा किलाको डोप र कोखा देखाउनुहुँदै, किनकि प्रेतको मासु र हड्डी हुँदैन तर मेरा त छन् भन्नुभयो। पुनरुत्थान हुनुभएको येशूज्यूको शरीर मासु र हड्डी त्यही अवस्थामै थियो। शङ्का धेरै भएको थोमाले उहाँलाई नदेखेसम्म विश्वास गर्दिन भनेका थिए। छोएर हेर्छु, जबसम्म म उहाँका हातमा किलाहरूका डोप देख्दिन र किलाहरूका डोपमा मेरा औँला हाल्दिन, उहाँको कोखामा मेरा हात हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन भनेर भनेकोले येशूज्यूले फेरि चेलाहरू कहाँ प्रकट हुनुभएर थोमालाई आएर छोई हेर भनी भन्नुहुँदा सायद थोमाले माफ गर्नुहोस् तर भनेर छोएका थिए होला। अनि मेरा प्रभु र मेरा परमेश्वर भनी भनेका थिए। तब येशूज्यूले भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हामीले नदेखे तापनि बाइबलमा भएको धेरै प्रमाणहरूको माध्यमबाट विश्वास गरेका छौँ। येशूज्यूले हाम्रो पापको सट्टामा पाप बलिको रूपमा मर्नु भएर, हाम्रो पाप अनन्तसम्म क्षमा गर्नु भएर, मृत्युको शक्तिलाई जित्नु भएर पुनरुत्थान हुनुभएको त्यो कुरा हामीले वचनको माध्यमबाट विश्वास गर्छौँ। परमेश्वरको अनुग्रह बुझेर उद्धार पाएको त्यति बेलादेखि प्रभुज्यू र हाम्रा सम्बन्ध अलग गर्नै सकिँदैन। प्रभुज्यू ममा रहनुहुन्छ र म प्रभुमा। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भन्नुभएको छ। दाखको बोट र हाँगालाई अलग गर्नै सकिँदैन। दाखको बोट चाहिँ हाँगा बिना फल फलाउनै सक्दैन र हाँगा बोट बिना आफै फल फलाउन सक्दैन। पूर्ण रूपको सम्बन्ध हो प्रभुज्यू र हाम्रो सम्बन्ध। हामीलाई उद्धार गरिदिनु भएको प्रभुज्यू हामीलाई उद्धार गरिदिनु भएको त्यति बेलादेखि परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म हामीसँग सँगै रहनुहुन्छ। यस दिन तिमीहरूले जानेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। ममा रहने भनेको के होला? पूर्ण रूपको एकता हो। फलामको काम गर्ने मानिसले आगोको भट्टीमा फलाम हाल्छ अनि फलाम आगोभित्र गएर एकछिनपछि आगो फलामभित्र गएर त्यसपछि रातो हुन्छ, तब फलाम र आगो एक हुन्छ। त्यो फलाम हो तर आगोको डल्लो हो। प्रभुज्यू ममा र म प्रभुज्यूमा। प्रभुज्यू र हामीलाई अलग गर्न सक्दैन, एक भएको छ। यो चाहिँ बुझ्न अलि गाह्रो भए तापनि प्रभुज्यूले त्यसरी भन्नुभएको छ। उद्धार पाएको बेलादेखि प्रभुज्यू हामीसँगै रहनुहुन्छ। प्रभुज्यू को हुनुहुन्छ भने सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको परमेश्वरसँग बराबरीको हुनुहुन्छ। त्यसैले उत्पत्तिको पुस्तक 1 अध्यायमा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्नुभयो। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुँदा त्यहाँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर सँगै हुनुभएको थियो। त्यसैले हितोपदेशको पुस्तक 8 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले पृथ्वी र त्यसका जमिन र सबै कुरा सृष्टि गर्नुहुँदा म पनि सृष्टि भएर परमेश्वरसँग सँगै थिएँ भनेर येशूज्यूले भन्नुभएको छ। येशूज्यू पनि परमेश्वर पितासँग बराबरीको परमेश्वर हुनुहुन्छ। त्यसैले फिलिपीको पुस्तक 2 अध्यायको 6 पदमा तलतिर हेऱ्यो भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वरसँगको बराबरीको ठाउँलाई खाली छोडेर मानिसको स्वरूपमा आउनुभयो। परमेश्वर मानिस हुनुभयो भन्ने कुरा चाहिँ मानिस कमिला बनेको भन्दा पनि अझ अचम्मको काम हो। मानिस कमिला बनेर कमिलाको संसारमा गएर, ए कमिलाहरू, म पहिला मानिस थिएँ तर म तिमीहरूको लागि एकछिन कमिला बनेको छु, त्यस्तो भन्नु त्यसको केही अर्थ छ र? कमिलाहरूले कसरी त्यो कुरा बुझ्न सक्छ र? त्योभन्दा अझ अचम्मको काम हो। त्यसैले परमेश्वरसँग बराबरको व्यक्ति आफ्नो स्थान रित्याएर मानिस जस्तै भएर मानिसको स्वरूपमा प्रकट हुनुभयो। येशूज्यू मानिस हुनुहुन्न, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, अनन्तको परमेश्वर। परमेश्वर मानिस जस्तै हुनुभएर मानिसको स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। हाम्रो सट्टामा पाप बलिको रूपमा मर्नु पनि भयो र त्यसपछि हामीलाई उद्धार गर्नको लागि परमेश्वरले चाहनु भएको इच्छा अनुसार यो संसारमा आउनु भएर परमेश्वर पिताको वचनमा पूर्ण रूपले आज्ञाकारी गर्नुभयो। त्यसैले हामीलाई उद्धार गर्नुहुने काम पुरा गर्नुभयो। तर उद्धार पाउने बित्तिकै ल अब स्वर्गमा भेटौँला भन्नु भएर हामीलाई त्यत्तिकै राख्नुहुन्छ होला? होइन। कुनै मानिसले आफ्नो सारा सम्पत्ति बेचेर किन्न मन लागेको कुरा किन्यो भनेर मानौ, त्यसो भए त्यो सामानलाई जता पाए त्यतै राख्छ होला? त्यत्तिकै महत्त्व नठानेर प्रयोग गर्छ होला? एकदमै बहुमूल्य ठानेछ, त्यो सामान नहराउने गरी रक्षा गर्छ। परमेश्वरले आफ्नो एकमात्र पुत्र मर्नसम्म दिनुभयो। येशूज्यू पनि हाम्रो लागि पाप बलिको रूपमा हामीले पाउनुपर्ने श्राप र इन्साफ पाउनु भएर, मर्नु भएर, रगत बहाउनु भएर अनन्तसम्म हाम्रो पाप क्षमा गर्नुभएको उहाँ प्रभुज्यूले के गर्नुहुन्छ होला हामीले उद्धार पाएपछि? प्रभुज्यू हामीसँगै रहनुहुन्छ। त्यस दिन तिमीहरू ममा यसरी भन्नुभयो। उद्धार पाएका हामीहरू प्रभुमा छौँ। प्रभुमा रहने भनेको मण्डली जाने मात्र होइन, मण्डलीभित्र हुनु भन्ने कुरा पनि होइन। प्रभुज्यू वास्तवमा म भित्र रहनुहुन्छ। प्रभुज्यू ममा र म प्रभुमा। प्रभुज्यू र हामीलाई अलग गर्न सकिँदैन। दागको बोट र हाँगालाई अलग गर्न सकिँदैन नि। यो कुरा चाहिँ साँच्चै हाम्रो ज्ञानद्वारा व्याख्या गर्न सक्दैनौँ। प्रभुज्यू ममा र म प्रभुमा, प्रभुज्यू र हामी एक भएका छौँ। गलातीको पुस्तक 2 अध्यायको 20 पदमा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। प्रभुज्यू हाम्रो लागि क्रुसमा मर्नु मात्र भएको होइन, उद्धार पाएको हामी प्रभुज्यू मर्नुहुँदा म पनि मरेको छु, प्रभुज्यू पुनरुत्थान हुनुहुँदा म पनि सँगै जीवित भएको छु। त्यसैले प्रभुज्यूको मृत्यु र पुनरुत्थानसँग एक भएकोले अब प्रभुज्यूसँग अलग गर्न सकिँदैन। त्यसैले अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। प्रभुज्यू अनन्त जीवन हुनुहुन्छ। प्रभुज्यूले हामीलाई छोड्नुहुन्न। यो कुरालाई प्रभुज्यूमा रहने जीवन भनेर भन्नुभएको छ। परमेश्वरको अनुग्रह, प्रेम, वचन र पवित्र आत्माको शक्तिद्वारा हामी एक भएका छौँ। हजुरहरूले बुझ्नुभयो? प्रभुमा रहने जीवन भनेको त्यत्तिकै सामान्य रूपले त्यस्तो कुरा पो हो, रमाइलो कुरा हो भनेर के त्यो त्यत्तिकै सुनेर छोडिदिने विषय हो? के आफूसँग केही सम्बन्ध छैन? नयाँ गरी जन्मेका मानिस अब परमेश्वरको आत्मिक अनुग्रहमा जीवनको पोकोमा लुकिएको छ। बाइबलको वचन मेहनतसँग खोज्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्याय पहिले खोज्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको, पहिलो यूहन्नाको पुस्तक 1 अध्याय, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 3 पद र 4 पद सँगै पढ्नेछौँ। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। पहिलो यूहन्नाको पुस्तक लेखेको मानिस चाहिँ येशूज्यूको 12 चेलाहरूमध्ये प्रेरित यूहन्ना हुन्। येशूज्यूको प्रिय चेला भनेर भन्नुभएको छ। सुसमाचार यूहन्नाको पुस्तक लेखेको उद्देश्य चाहिँ येशूज्यू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बुझेर जीवन प्राप्त गराउनको लागि हो भनेर भन्नुभएको छ। तर पहिलो यूहन्ना लेखेको उद्देश्य उद्धार पाएको मानिस, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। सङ्गति, फेलोसिप, पवित्र सङ्गति हो। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ भन्नुभएको छ। उद्धार पाएपछि क्रिस्चियनहरूको बीचमा सङ्गति हुन्छ। त्यो पवित्र समूहमा म पनि एउटा सदस्य भएर, एउटा मेम्बर भएर स्वर्गमा हुनुहुने हाम्रो पिता परमेश्वरलाई पिता भनेर पुकार गर्न सक्ने, हाम्रो पिता, मेरा पिता, तिम्रो पिता, हाम्रो पिता। अनन्त जीवनमा अब विशेष सम्बन्ध भएको जोडिएको छ। त्यसैले त्यति बेलादेखि क्रिस्चियनको सङ्गति सुरु भएको छ। हजुरहरू सङ्गतिलाई सामान्य रूपमा विचार नगर्नुहोस्। कुनै मानिससँग प्रेम गरेर बिहे गर्यो भने त्यति बेलादेखि मृत्यु नभएसम्म एकअर्काप्रति जिम्मेवारी छ। प्रेम गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, सहायता गर्नुपर्छ, एकअर्कालाई आदर गर्नुपर्छ। त्यो जस्तै उद्धार पाउने बित्तिकै प्रभुज्यू र हाम्रो सम्बन्ध मात्रै होइन, उद्धार पाएको क्रिस्चियन र क्रिस्चियनहरू बीचको सम्बन्ध पनि प्रभुज्यूसँगको सम्बन्ध जस्तै अति पवित्र सम्बन्ध पुरा भएको छ। त्यसलाई सङ्गति भनेर भनिन्छ। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ भन्नुभएको छ। त्यो कुनै मानविक सङ्गति होइन, तर त्यो सङ्गतिमा परमेश्वर पिताज्यू र उहाँका पुत्र येशू ख्रीष्टसँगै रहनुहुन्छ। यो समयमा पनि अहिले परमेश्वर नदेखिनु भएको मात्र हो, तर हाम्रो बीचमा पनि प्रभुज्यू हुनुहुन्छ। परमेश्वर पिता र येशूज्यू सँगै हुनुहुन्छ। त्यसैले हामी सँगै भेला भएर प्रार्थना गर्ने, भजन गाउने, वचन सिक्ने गर्छौँ। वचन सिकेर सङ्गति गर्दा प्रभुज्यू त्यहाँ सङ्गतिको मालिकको रूपमा रहनुहुन्छ। पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग सँगै गर्ने सङ्गति। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पद एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पद। पहिलो यूहन्ना 4 अध्यायको 12 पद सँगै पढौँ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन भन्नुभएको छ। परमेश्वरलाई देखेको मानिस कोही पनि छैन। येशूज्यू परमेश्वर मानिसको स्वरूपमा आउनुभएको हो। येशूज्यूको स्वरूपलाई देखेको कुरा परमेश्वरलाई देखेको होइन। मानिसले परमेश्वरको स्वरूपलाई उहाँ जस्तो हुनुहुन्छ त्यही स्वरूपमा देख्न सक्दैन। त्यसैले परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कोलाई प्रेम गर्यौँ भने हामीले एकअर्कालाई प्रेम गर्ने कुरा उद्धार पाएको क्रिस्चियनहरूको सङ्गतिलाई भनिएको हो। क्रिस्चियनहरूको सङ्गति कुनै मानविक सङ्गति होइन। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै हामी पनि एकअर्कालाई प्रेम गर्छौँ। यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कोलाई प्रेम गर्नुपर्छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर, यसरी भन्नुभएको छ। क्रिस्चियनहरूको प्रेम चाहिँ प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै प्रेम गर्ने हो, कुनै मानविक प्रेम होइन। मानव धेरै स्वार्थ हुन्छन्। त्यो मानिसले मलाई प्रेम गर्यो भने मैले पनि त्यो मानिसलाई प्रेम गर्छु। त्यो मानिसले मलाई घृणा गर्यो भने म पनि त त्यस मानिसलाई घृणा गर्छु। अनि कहिलेकाहीँ आफ्नो केही फाइदाको लागि त्यो मानिससँग नजिक हुने, त्यो साँचो र इमान्दार प्रेम होइन। प्रेम निष्कपट होस् भन्नुभएको छ। कपटपूर्ण प्रेम पनि हुन्छ। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर भन्नुभएको छ। हामी उद्धार पाएको मानिसले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर्ने कुरा चाहिँ त्यो प्रेममा कुनै स्वार्थ छैन। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको कारणले हामी पनि एकअर्कालाई प्रेम गर्छौँ। त्यसैले परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने, अर्को शब्दमा भन्यो भने सङ्गति हो, अङ्ग्रेजीमा फेलोसिप भनिन्छ। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। परमेश्वर कहाँ रहनुहुन्छ? एक अर्कालाई प्रेम गर्ने मानिसहरूको बीचमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वरको प्रेम हामीमा झन्झन सिद्ध हुन्छ। प्रेम भनेको आफूले मात्र सम्हालेर राख्ने होइन, प्रेम चाहिँ आपसमा बाँड्ने हो। परमेश्वरको प्रेम पाएको मानिस बीचमा एकअर्कालाई प्रेम गर्ने पवित्र सङ्गतिमा परमेश्वर रहनुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 20 पदमा, यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु भन्नुभएको छ। उद्धार पाएको त्यस दिनदेखि तिमीहरूले जान्नेछौ कि तिमीहरू ममा र म तिमीहरूमा। उद्धार पाएको मानिसहरू प्रभुज्यूसँगै उहाँभित्र छ, पवित्र समूहमा। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय एकछिन हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायको 9 पद, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पद सँगै पढौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। तिमीहरू बोलाइयौ भन्नुभएको छ। यहाँ बोलाइयौ भनेको हामीलाई संसारदेखि पवित्र गरी अलग गर्नुभएको कुरा हो। परमेश्वरको अनुग्रहको सुसमाचार सुनेर बुझ्दाखेरि परमेश्वरको बोलावटमा जवाफ दिएको हो। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 1 पदमा सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। परमेश्वरको वचन प्रचार भएको कुरा परमेश्वरले संसारका मानिसहरूलाई बोलाउनु भएको हो। यशैयाको पुस्तक 45 अध्यायको 22 पदमा हेऱ्यौँ भने, मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो भन्नुभएको छ। परमेश्वरले पृथ्वीको पल्लो छेउका सबै मानिसहरूलाई बोलाउनुहुन्छ। मतिर फर्क र उद्धार पाओ भन्नुभएको छ। उद्धार गर्नको लागि बोलाउनु भएको हो। हामीले परमेश्वरको अनुग्रह बुझेर उद्धार पाउँदाखेरि परमेश्वरको बोलावटमा प्रतिक्रिया दिएको हो। त्यसैले तिमीहरू बोलाइयौ भनेको परमेश्वरको अनुग्रहको वचनद्वारा हामीलाई बोलाउनु भएको हो। बोलावट पाएको कुरा उद्धार हो, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा उद्धार पाएपछि के हुन्छ भने, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ, प्रभुज्यूसँग सँगै सङ्गति हामीलाई उद्धार गर्नुभएको साथसाथै प्रभुज्यूसँग सँगै सङ्गति हुन्छ। यो संसार हामी सँगै बस्ने समाज हो भनिन्छ। सानो बालक जन्मियो भने बुबा, आमा, दिदी, दाई, मामा, फुपू परिवारहरूसँग सङ्गति सुरु भएको छ हो नि। हामीले उद्धार पाउने बित्तिकै येशू ख्रीष्ट हाम्रो प्रभुसँग सँगै गर्ने सङ्गति सुरु हुन्छ। यो संसारको मानिसहरू एकअर्कामा सँगै सङ्गति गर्दै जिउँछन्। धनी चाहिँ धनीहरूसँगै अनि आफूले गर्ने कामसँग मिल्ने उस्तै उस्तै मानिसहरूसँग बीचमा रहेर सङ्गति गर्छन्। गुन्डा पनि गुन्डाहरूसँगै सङ्गति गर्छन्। त्यसरी सँगै जिउँछन्। हामीले उद्धार पाउने बित्तिकै येशू ख्रीष्ट हाम्रो प्रभुसँगै सङ्गति गर्छौँ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट सँगसँगै गर्ने सङ्गति, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। सङ्गतिको बारेमा राम्रोसँग विचार गर्नुपर्छ। प्रभुज्यूसँग सँगै गर्ने पवित्र प्रेम र परमेश्वरको वचन अनि अनुग्रहमा हामी एक समूह भएर सङ्गति गर्छौँ। रोमीको पुस्तक 12 अध्याय पनि एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्याय, रोमीको पुस्तक 12 अध्यायको 4 र 5 पद। रोमीको पुस्तक 12 अध्यायको 4 र 5 पद। रोमीको पुस्तक 12 अध्यायको 4 र 5 पद सँगै पढ्नेछौँ। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौं र प्रत्येक एकअर्काका अङ्ग हौं। उद्धार पाएका हामीहरू जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, हाम्रो शरीर चाहिँ एउटा शरीर भए तापनि त्यसमा आँखा पनि छ, मुख पनि छ, हात पनि छ, खुट्टा पनि छ, अनि शरीरभित्र आँखाले नदेखिने विभिन्न अङ्गहरू छन्। जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। हरेक अङ्गले गर्ने काम फरक छ। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। उद्धार पाएको मानिस अब हामी धेरैजना प्रभुज्यूको जीवन, वचन र पवित्र आत्माद्वारा एउटै शरीर भएर हामी प्रत्येकजना अङ्गको रूपमा काम गर्छौँ। मानिस मानिस अनुसार अङ्गले गर्ने काम फरक हुन सक्छ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय र 14 अध्यायमा हेऱ्यौँ भने मण्डलीमा वरदानहरू धेरै किसिमको छ भन्नुभएको छ। सबै पास्टर पनि हुन सक्दैन। अरू मानिसले गर्ने काम मैले एउटै रूपमा गर्न सक्दिनँ। आफूले गर्न सक्ने काम मात्र गर्यो भने हुन्छ। आफूले गर्न नसक्ने काम गर्न खोज्नु चाहिँ एउटा घमण्ड हो भनेर भन्न सकिन्छ। आफूले स्वाभाविक रूपले गर्न सक्ने काम छ। हातले हातको काम गर्दा कति स्वाभाविक रूपमा गर्दैन र खुट्टाले खुट्टाको काम गर्नु त्यो अति नै स्वाभाविक कुरा हो। मुखले गर्ने काम हातले गर्न खोज्छ भने, ए मुख, तिमी मात्र खान्छौ, म पनि खान्छु भनेर खाना खान खोज्छ भने त्यो हुन नसक्ने काम हो नि। हामी हरेकजनाले आफूले गर्न सक्ने काम स्वाभाविक रूपले सहजै गर्छौँ भने प्रभुज्यूको शरीर भएको मण्डलीमा अङ्गको रूपमा त्यो आफ्नो भूमिका हो। सबै बहुमूल्य तरिकाले प्रयोग हुन्छौँ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय पनि एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 16 पद। यूहन्नाको पुस्तक 10 अध्यायको 16 पद। यूहन्ना 10 अध्यायको 16 पद सँगै पढ्नेछौँ। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय चाहिँ येशूज्यू असल गोठालो हुनुहुन्छ भनेर भन्नुहुँदै असल गोठालोले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ भन्नुभयो। प्रभुज्यू असल गोठालो भएर हाम्रो लागि आफ्नो प्राण अर्पण गरेर हामीलाई उद्धार गर्नुभएको असल गोठालो हुनुहुन्छ नि। अनि यहाँ फेरि भन्नुभएको छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्। भेडाहरू भएको गोठ हुन्छ नि। यो गोठ चाहिँ यहुदीहरू हो। सबैभन्दा पहिले येशूको 12 चेलाहरू पनि सबै यहुदी हुन्। प्रारम्भिक मण्डलीमा उद्धार पाएका मानिस चाहिँ लगभग प्राय सबै यहुदीहरू थिए। तर यो गोठ इसरायली भनेर भनिने, यहुदी भनेर भनिने त्यस गोठका नभएका अरू भेडाहरू अन्य जातिहरूलाई जनाउँछ। अन्य जातिहरूलाई पनि सुसमाचार प्रचार हुनुपर्छ भन्ने वचन हो। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। अन्य जातिहरूलाई पनि सुसमाचार प्रचार गरेर उनीहरूले पनि उद्धार पाउनुपर्छ भन्ने वचन हो। र तिनीहरूले अर्थात् अन्य जातिहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन्। उद्धार पाएको मानिस तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। उद्धार पायो भने यहुदी वा अन्य जाति कुनै भिन्नता छैन नि। त्यसैले तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ, एउटै बगाल।
उद्धार पाएको मानिस सबै एउटै बगाल हो र एउटै गोठालो हुनुहुन्छ। एउटै गोठालोको स्वर सुनेर पछ्याएर जान्छ। पास्टर चाहिँ गोठालो होइन। पास्टरलाई गोठालो हो भनेर गलत बुझ्न पनि सकिन्छ। मुख्य गोठालो येशूज्यू हुनुहुन्छ। पास्टरले चाहिँ मुख्य गोठालोको काम सट्टामा गर्ने हो। त्यसैले वचन प्रचार गर्ने पास्टरले पनि गोठालोको काम गर्छ, तर भेडाको समूहको नमुना बनेर र मुख्य गोठालो प्रकट हुँदा इनाम दिनेछ भनेर भनिएको छ। त्यसैले एउटै गोठालो हुनेछ, एउटै बगाल भएर एउटा गोठाला येशूज्यूको स्वर सुनेर हामी पछ्याएर जान्छौँ। हाम्रो गोठाला येशूज्यू एकजना हुनुहुन्छ। कुनै मानिसले जति नै आत्मिक वचन प्रचार गरे तापनि त्यो मानिस साँचो गोठालो बन्न सक्दैन। गोठालाको काम सट्टामा गर्ने हो। मुख्य गोठालो येशूज्यू हुनुहुन्छ। त्यसैले हाम्रो गोठालो प्रभुज्यू हुनुहुन्छ। त्यसैले तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ भन्नुभयो। एफिसीको पुस्तक 2 अध्यायको 19 पद एकछिन हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 19 पद, एफिसी 2 अध्यायको 19 पद, यो पद पनि सँगै पढ्नेछौँ। एफिसी 2 अध्यायको 19 पद। यसरी अब तिमीहरू विदेशी वा प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। यसरी अब तिमीहरू, यो एफिसीको सन्तहरूलाई प्रेरित पावलले भन्नुभएको हो। यो एफिसी चाहिँ अन्य जातिहरूको मण्डली हो। प्रेरित पावल यहुदी भएर अन्य जातिको प्रेरित हुनुभयो नि, त्यसैले उद्धार पाएको मानिस। यसरी अब तिमीहरू विदेशी होइनौ भन्नुभएको छ। कुनै भवन अगाडि गयो भने बाहिरकालाई प्रवेश निषेध भनेर लेखिएको हुन्छ नि। प्रवेश गर्ने बेलामा ओहो म त बाहिरको पो हो भन्ने विचार आउँछ। त्यहाँ सम्बन्धित व्यक्ति बाहेक अरू भित्र प्रवेश गर्न सकिँदैन। पावल प्रेरितले अन्य जाति भएर उद्धार पाएका एफिसीका मण्डलीको सन्तहरूलाई यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक भन्नुभएको छ। फिलिपीको पुस्तक 3 अध्यायमा तर हाम्रो नागरिकता स्वर्गमा छ भन्नुभएको छ। उद्धार पायो भने स्वर्ग राज्यको नागरिक हो। हामी शरीरमा कोरियामा जन्मेको मानिसको कोरियन नागरिकता छ र अमेरिकामा जन्मेको मानिसको अमेरिकी नागरिकता छ अनि नेपालमा जन्मेको मानिसको नेपाली नागरिकता छ नि। जब हामीले उद्धार पाउँछौँ हाम्रो नागरिकता स्वर्गमा छ। वास्तवमा उद्धार पाइसके पछाडि यस संसारमा विदेशी र प्रवासी हौँ। हाम्रो स्वदेश माथि छ। पावल प्रेरितले हाम्रो आफ्नै देशमाथि छ भन्नुभएको छ, अनन्तको आफ्नै स्वदेश। त्यसैले सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। परिवारका सदस्यहरू भनेको कुरा चाहिँ परमेश्वरको परिवार भनेको हो। हुन्छ, उद्धार पाएको मानिस स्वर्ग राज्यको नागरिक हुनुको साथै परमेश्वरको परिवार हौँ। निर्धक्कसँग भन्न सक्छौँ कि हामी परमेश्वरको सङ्गी नागरिक हौँ। एउटै घरको परिवार सँगै भेला हुँदा घर परिवारको मानिसहरूसँग एकदमै प्रेम गर्ने र गर्व गर्ने कुराहरू पनि हुन्छन् नि। हामी एउटै स्वर्गको नागरिक र परमेश्वरका परिवार हौँ। यो कति सुन्दर कुरा हो। हजुरहरू उद्धार पाइसके पछाडि सङ्गतिलाई हल्का रूपमा विचार गर्नु हुँदैन। सँगै अनन्त जीवन र आशा पाएको परमेश्वरको सन्तान भएर परमेश्वरलाई हाम्रा पिता भनेर पुकार गर्ने दाजुभाइ दिदीबहिनीहरू हौँ। हामी परमेश्वरका परिवार हौँ।
स्वर्ग राज्यमा अनन्तसम्म सँगै जिउनेहरू हौँ। हामी यस संसारमा बाँचिरहेको कुरा अनन्त संसारमा जानलाई एउटा प्रक्रिया हो। परमेश्वरले हामीलाई उद्धार गरिदिनु भएको चाहिँ परमेश्वरको अनन्त राज्यमा परमेश्वरसँगै जीवन बिताउने, हामी स्वर्गमा सदा सर्वदै जिउने मानिसहरू हौँ। त्यसैले हामी परमेश्वरका परिवार हौँ। प्रभुज्यू हामीसँगै सधैँ रहनुहुन्छ। येशूज्यू संसारमा रहनुहुने बेला येशूज्यूको शरीरभित्र परमेश्वर पिता हुनुहुन्थ्यो। येशूले भन्नुभयो, पिता र म एक हौँ र परमेश्वर पिता ममा रहनुहुन्छ भनेर सधैँ भन्नुभएको थियो। अहिले उद्धार पाएका सन्तहरू ख्रिस्टको शरीर हुन् भनेर भन्नुभएको छ। ख्रिस्टको शरीर भएको मण्डलीमा को हुनुहुन्छ? प्रभुज्यू हुनुहुन्छ। येशूज्यूको शरीरमा परमेश्वर बास गर्नुभएको जस्तै हामी ख्रिस्टको शरीर हौँ। त्यसैले प्रभुज्यू कहाँ रहनुहुन्छ त? प्रभुज्यू हामीमा रहनुहुन्छ। प्रभुज्यू पर रहनु भएर हामी यस संसारमा त्यत्तिकै उद्धार पाएका मानिस भएर धर्मको जीवन जिउने होइन। प्रभु स्वयं हामीसँग रहनुहुन्छ। प्रभुले तिमीहरू ममा र म तिमीहरूमा रहन्छु भन्ने कुरा जान भन्नुभयो। सधैँ प्रभुज्यू हामीसँगै रहनुहुन्छ, हाम्रो समूहमा पनि रहनुहुन्छ र हामी प्रत्येक प्रत्येकमा पनि रहनुहुन्छ। त्यसैले परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म हामीलाई शासन गरेर सुरक्षा गर्नुहुन्छ। मत्तीको पुस्तक 28 अध्याय एकछिन हेरौँ। सुसमाचार मत्तीको पुस्तक 28 अध्यायको 20 पद। मत्तीको पुस्तक 28 अध्यायको 20 पद। मत्तीको पुस्तक 28 अध्यायको 20 पद सँगै पढौँ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। येशूज्यूले अन्तिममा स्वर्गारोहण हुनुभन्दा अघि चेलाहरूलाई सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर आज्ञा दिएर जानुभयो। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। सुसमाचार प्रचार गरेर उद्धार पायो भने त्यो नै ख्रिस्टको चेला भएको हो नि। चेलाले गुरुबाट शिक्षा प्राप्त गर्छ र गुरुलाई पछ्याउँछ र गुरुसँगै एउटै उद्देश्य बोकेको हुन्छ। हामी सबैजना ख्रिस्टको चेला हौँ। प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने पेन्तिकोसको दिनमा 3000 जनाले उद्धार पाएका थिए। चेलाहरूको सङ्ख्या 3000 जना भए अनि पछि चेलाहरूको सङ्ख्या 5000 जना भयो, जो चाहिँ ख्रिस्टका चेलाहरू हुन्। उद्धार पाएका मानिसहरू सबैजना ख्रिस्टका चेलाहरू हुन्। प्रभुज्यूको बारेमा सिकेर, प्रभुज्यूलाई अनुसरण गरेर, प्रभुज्यूलाई पछ्याएर प्रभुज्यूसँगै एउटै उद्देश्य बोक्ने कुरा साँचो ख्रिस्टको चेला हो। त्यसैले यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। कतै उद्धार पाएर बप्तिस्मा नलिनु भएको व्यक्ति हुनुहुन्छ भने हामीले सम्मेलनमा बप्तिस्मा कार्यक्रम गर्दा बप्तिस्मा लिन आवश्यक छ। त्यो पनि आज्ञाकारिता हो। उद्धार पाएका प्रभुज्यूसँगै मरेर गाडिएर प्रभुज्यूसँगै नयाँ जीवनमा पुनरुत्थान भएको कुरालाई परमेश्वर र मानिसहरूको अघि स्वीकार गर्ने कुरा हो। त्यसैले मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभयो। उद्धार पाएका मानिसले प्रभुज्यूको वचनलाई सिकाउने र पालन गर्ने काम गर्नुपर्छ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यो वचन संसार अन्त्य हुने दिनसम्म सधैँ तिमीहरूसँग हुनेछु भन्नुभएको। प्रभुज्यू त्यो टाढाको स्वर्ग राज्यमा हुनुहुने कुरा होइन। यस समयमा पनि प्रभुज्यू हामीसँग सँगै हुनुहुन्छ नि। कहिलेसम्म? संसार अन्त्य हुने दिनसम्म हामी सँगै रहनु भएर हामीलाई सुरक्षा गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, डोर्याउनुहुन्छ, सहायता दिनुहुन्छ र विभिन्न तरिकामा हामीलाई शासन गर्नुहुन्छ।
हेरचाह गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, शासन गर्नुहुन्छ र कहिलेकाहीँ हामीलाई जाँच्नु पनि हुन्छ। हामीलाई तालिम दिनुभएर भविष्यमा परमेश्वरको राज्य र महिमामा प्रवेश गर्न योग्यको मानिस बनाउनुहुन्छ। उद्धार पाएको भए तापनि हामीमा अझसम्म पनि विभिन्न प्रकारका समस्याहरू छन् नि। शरीर एकदमै कमजोर छ। उद्धार पाएको भए तापनि परमेश्वरको सन्तानको रूपमा योग्यसँग जीवन बिताउन असफल पनि हुन्छौँ। क्रिस्चियन भएर गर्नुपर्ने काम गर्न नसकेको पनि हुन सक्छ, किनभने अझसम्म परिवर्तन नभएको शारीरिक स्वभावका समस्याहरू धेरै छन् नि। तर उद्धार पाइसके पछाडि प्रभुज्यू हामीसँगै रहनु भएर हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई जाँच्नु पनि हुन्छ, तालिम पनि दिनुहुन्छ। त्यसैले हामीलाई भविष्यमा परमेश्वरको महिमामा प्रवेश गर्नलाई योग्यको मानिस बनाउँदै जानुहुन्छ। झन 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 उद्धार पाइसके पछाडि मण्डलीमा, सङ्गतिमा सामान्य रूपमा, स्वाभाविक रूपमा सङ्गति गर्यो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष बित्ने अवधिमा आफूलाई पनि महसुस नभई परिपक्व क्रिस्चियन बन्छ। इसाई जीवन राम्रोसँग बढ्छ र यो आफैलाई पनि थाहा हुँदैन। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यो भने नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भन्नुभयो। नयाँ जन्मेका बालकले अरू केही कुरा पनि खोज्दैन, तर दुध मात्र खोज्छ। सानो बालकले दुध खोजे जस्तै एकछिन पनि बिर्सन सक्दिन हो नि। सानो बालकले दुधको तृष्णा गर्छन् नि, र नयाँ जन्मेका बालकहरूले दुधको तृष्णा गरेको जस्तै शुद्ध आत्मिक दुध परमेश्वरको वचनको तृष्णा गर्छन्। नयाँ जन्मेका बालकले दुधको तृष्णा गरे जस्तै उद्धार पाएका मानिसले वचन पढ्नलाई मन पराउने, कण्ठ गर्न मन पराउने, वचन सुन्न पनि मन पराउने, त्यस्तो तृष्णा गर्ने हृदय हुनुपर्छ र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेको कुरा चाहिँ बढ्दै जाने उद्धार छ। झन झन परमेश्वरको योग्यको सन्तानको रूपमा परिवर्तन हुँदै जाने प्रक्रिया हो। त्यो एक्लै हुन सक्दैन नि। के सानो बालक एक्लै हुर्कन्छ होला? सारा परिवारको प्रेम र हेरचाह प्राप्त गर्दै चाहिँदो दुध खाएर बढेको जस्तै हामी क्रिस्चियन सङ्गतिमा सन्तहरूको सहायता प्राप्त गर्दै परमेश्वरको वचनद्वारा झन झन परिवर्तन भएर भित्री मानिस बढ्दै जान्छ। त्यसैले कहिलेकाहीँ परमेश्वरले हामीलाई जाँच्नु पनि हुन्छ, हामीलाई तालिम पनि दिनुहुन्छ, अनि त्यसैले परमेश्वरको महिमामा प्रवेश गर्ने योग्यको मानिसको रूपमा बनाउँदै जानुहुन्छ। उद्धार पाएको भए तापनि परमेश्वरको महिमामा प्रवेश गर्न अझसम्म योग्य भएको छैन। स्वर्ग चाहिँ परमेश्वरको महिमा मात्र रहेको ठाउँ हो, तर उद्धार पाएको भए तापनि अझसम्म परिवर्तन नभएको शरीरको पुरानो स्वभावलाई पछ्याएर जिउने क्रममा त्यस महिमामा प्रवेश गर्यो भने त्यो सहनीय हुँदैन। त्यहाँ रहन, त्यहाँ मिल्ने गरी बस्नलाई गाह्रो भएर हो। त्यसैले झन्झन परमेश्वरले हामीलाई परिवर्तन गर्नु भएर त्यस महिमामा प्रवेश गर्न योग्यको मानिसको रूपमा हामीलाई छाटेर मिलाउँदै जानुहुन्छ। थाहा छ, त्यो चाहिँ परमेश्वरले सङ्गतिमा गर्नुहुने काम हो। परमेश्वरले हामीलाई उद्धार गर्नु भएर त्यत्तिकै छोडिदिनुहुन्न, अब तिमी आफै जानेर गर भनेर त्यसरी भन्नुहुन्न। परमेश्वरले हामीलाई निरन्तर हेरचाह गर्नुहुन्छ। के आमाले सानो बालकलाई जन्मने बित्तिकै फालिदिन्छ र? दुध खुवाउँछिन्, लुगा लगाइदिन्छन्, नुहाइदिन्छन्, ध्यानपूर्वक हेरचाह गर्दिनन् र स्वास्थ्यसँग राम्ररी हुर्कन सक्ने गरी शरीरलाई हेरविचार गरेर शिक्षा दिने उत्कृष्ट व्यक्तित्व भएको मानिस हुने गरी आफूले जन्माएको सन्तान उत्कृष्ट हुने गरी हेरचाह गर्छिन्। परमेश्वरले हामीलाई उद्धार गरिसक्नु भए पछाडि स्वर्गमा प्रवेश गर्ने बेलासम्म हामीलाई निरन्तर शासन गरिदिनुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ अनि हामीलाई उहाँको महिमामा प्रवेश गर्न योग्य हुने गरी छाड्दै छाड्दै लानुहुन्छ। पहिलो पत्रुस 1 अध्याय एकछिन हेर्नेछौँ। पहिलो पत्रुस 1 अध्याय पहिलो पत्रुस 1 अध्यायको 3 पद। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 देखि 7 पदसम्म म पढ्नेछु। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले धेरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यो वचनमा साँच्चै मूल्यवान विषय समावेश भएको छ। 1 अध्यायको 3 पदमा हेऱ्यौँ भने परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भन्नुभयो। हामी नयाँ गरी जन्मेको चाहिँ येशूज्यूको मृत्यु र पुनरुत्थानद्वारा हो। यूहन्नाको पुस्तक 3 अध्यायको 5 पदमा हेऱ्यौँ भने साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्नुभएको छ। पानी र आत्माद्वारा कोही मानिसले चाहिँ पानी भनेको बप्तिस्मा हो र बप्तिस्मा लिइसके पछाडि र आत्माद्वारा भनेको प्रार्थना गर्ने क्रममा अचानक केही तातो आउने कुरालाई पवित्र आत्मा पाएको भन्छन्, तर त्यसो होइन। पानी र पवित्र आत्माद्वारा भनेको चाहिँ येशूज्यूको मृत्यु र पुनरुत्थान हो। म प्रभुज्यूसँगै मरेर गाडिए र प्रभुज्यूसँग पुनरुत्थान भए। त्यो चाहिँ आत्मिक बप्तिस्मा पाएको हो। येशूज्यूले यर्दन नदीमा बप्तिस्मा लिनुभएको थियो नि। येशूज्यू पाप नभएको व्यक्ति भएर पनि किन बप्तिस्मा लिनुभयो होला? येशूज्यू हाम्रो सट्टामा मर्नु भएर, गाडिनु भएर पुनरुत्थान हुने कुरा बप्तिस्मा लिएर देखाइदिनु भयो। येशूज्यू पानीबाट बाहिर निस्कदा स्वर्ग उग्रियो र परमेश्वरका आत्मा ढुकुर झैँ ओर्लिरहनु भएको थियो भन्नुभयो नि। येशूज्यूको मृत्यु र पुनरुत्थानपछि स्वर्गको ढोका खोलियो। त्योभन्दा अघि स्वर्गको ढोका बन्द भएको थियो। येशूको मृत्यु र पुनरुत्थानपछि स्वर्गको ढोका खोलियो र पवित्र आत्मा ढुकुर झैँ येशूज्यूको शिरमा ओर्लिरहनु भएको कुरा येशूज्यूलाई छुट्टै देखाइरहनु आवश्यक छैन। तर उद्धार पाएका सबै मानिसहरूलाई पवित्र आत्मा आउनु हुने कुरा पहिल्यै देखाइदिनु भयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। त्यो चाहिँ येशूज्यूमा उद्धार पाउने भन्नुभएको वचन हो। येशूज्यूको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई नयाँ गरी जन्मन सक्ने बनाइदिनु भयो। मृत्यु चाहिँ पानी हो, पानी न्याय हो। प्रभुज्यू सँगै मरेर गाडिएर येशूज्यूको पुनरुत्थानको पवित्र आत्मा, पानी र पवित्र आत्मा। त्यसैले उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। त्यो चाहिँ अनन्त आशा हो, अविनाशी, विशुद्ध र नओइलने किसिमको उत्तराधिकार। यो संसारको थोकहरू चाहिँ एकैछिनमा विनाश हुने, फोहोर हुने, सडेर जाने, हराएर जाने थोकहरू हुन्। तर हामीलाई नयाँ गरी जन्मिन सहायता गर्नु भएर जीवित आशा प्राप्त गर्न सक्ने बनाउनु भयो। अनि स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। हामीलाई उद्धार गर्नुभएको परमेश्वरले स्वर्ग राज्यमा हाम्रो लागि परमेश्वरले अनन्तको महिमा र अनन्तको महिमित उत्तराधिकार तयार गरेर राखिदिनु भएको छ। यो थाहा छ नि, हामीले त्यसलाई प्रतीक्षा गरिरहेका छौँ। यस पृथ्वीको थोकहरू जतिसुकै राम्रो भए पनि केही समयपछि नष्ट हुन्छ अनि हराएर जान्छ। यो व्यर्थको कुरा हो। त्यसैले स्वर्गमा तिनीहरूका निम्ति साँची राखिएको उत्तराधिकार आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ भन्नुभएको छ। आखिर समयमा प्रकट हुन आँटेका मुक्ति चाहिँ येशूज्यूको दोस्रो आगमन हुँदा प्राप्त हुने मुक्ति हो। प्रभुज्यूको दोस्रो आगमन हुँदा मरेकाहरू अविनाशी शरीरमा जीवित हुनेछन् र बाँचिरहेकाहरू चाहिँ महिमित शरीरमा परिवर्तन हुनेछन्। आकाशमा उहाँको आगमन हुँदा उद्धार पाएर मरेका मानिस चाहिँ नकुइने महिमित शरीरमा पुनरुत्थान हुन्छन् र बाँचिरहेकाहरू चाहिँ अचानक प्रभुज्यूको जस्तै स्वरूपमा परिवर्तन हुन्छन्। त्यो नै आखिरी दिनमा प्रकट हुन आँटेको अनि तयार गरिएको मुक्ति हो। हामी चाहिँ दोस्रो आगमन हुनुहुने प्रभुज्यूलाई जीवितै अवस्थामा भेट्न सक्ने युगमा बाँचिरहेका छौँ। अहिले यो संसारमा भइरहेको कुरा ध्यानपूर्वक हेर्नुहोस्। यो संसार अब अझ कति टिक्छ जस्तो लाग्छ? अह, त्यति समय बाँकी छैन। यसपालि पनि देख्नुभयो नि, चीनको जापानमाथि विजय दिवसको 80औं वार्षिक उत्सवमा चीन, रुस र उत्तर कोरिया भेला भएको मैले टेलिभिजनमा देखेको थिएँ। यो डरलाग्दो खतराको कुरा हो भन्ने गर्छन्। के को बारेमा डरलाग्दो खतराको कुरा होला? युद्धको तयारी गरेको हो। विशाल हतियार बनाएर शत्रु राष्ट्रसँग लडाईँ गर्नको निम्ति जुनसुकै बेला अमेरिकासँग आक्रमण गर्न सक्ने हो। अनि अमेरिकाले चाहिँ के गर्छ होला त? संसारभरि सबैभन्दा बढी सैन्य शक्ति भएको देश अमेरिका हो। चीनको सैन्य शक्ति जतिसुकै बलियो भए पनि अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्दैन। तर अहिले उत्तर कोरियाले पनि अमेरिकालाई आक्रमण गर्न सक्ने परमाणु हतियार बनाइसकेका छौँ भनेर ठुलो ठुलो कुरा गर्छन्। हजुरहरू, यो संसार अब कति समयसम्म टिक्छ जस्तो लाग्छ? परमाणु हतियार जहाँबाट भए पनि विस्फोटन भयो भने क्रमशः रूपमा सबै विस्फोटन हुन्छन्। त्यसो भए कम्तीमा 30 मिनेटभित्रमा सबै संसार आगोले जल्नेछ। त्यो वैज्ञानिकहरूले भनेका कुरा हो। यस्तो युग कहाँ छ? यो संसार अबको कति समयसम्म चल्छ जस्तो लाग्छ? अमेरिकाको राष्ट्रपतिको एक शब्दले आणविक युद्ध सुरु गर्ने शक्ति छ। चीन पनि एउटै हो र उत्तर कोरिया पनि, रुस पनि। तिनीहरूमा अचानक केही समस्या भएर यदि आक्रमणको आदेश भयो भने यो संसार सिद्धिन्छ। हजुरहरू, अबका बाँकी दिनहरूमा यस संसारमा लामो र रमाइलो जीवन बिताउने विचार छिट्टै त्याग्नुपर्छ। यो संसार सिद्धिने दिन नै हामी परमेश्वरको अनन्त राज्यमा प्रवेश गर्ने दिन भएको कारणले हामी परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ, हो नि? हामी त्यस दिनसम्म प्रभुज्यूको दोस्रो आगमन हुँदा आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। उद्धार पाइसके पछाडि विभिन्न प्रकारको जाँच र परीक्षाहरू छन् भन्नुभएको छ नि। यद्यपि हामी यसैमा रमाउँछौँ। उद्धार पाएका क्रिस्चियनहरूलाई कष्टहरू, जाँचहरू छन्। किन त? परमेश्वरले हामीलाई तालिम दिनको लागि ती कुराहरू दिनुभएको हो। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। विश्वासको जाँच। हामीले उद्धार पाएको भए तापनि हाम्रो विश्वास आगोमा खारिएको विश्वास हुनु पर्थ्यो, तर त्यसरी तालिम पाउन नसकेको मानिसको विश्वास थोरै मात्र भए पनि गाह्रो अवस्थाको सामना गर्यो भने लड्छ। के गर्नुपर्छ थाहा हुँदैन। त्यो चाहिँ विश्वासमा तालिम नभएकोले त्यसो भएको हो। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
हाम्रो विश्वास सम्पूर्ण रूपमा राम्रोसँग तालिम हुँदा प्रभुज्यू अन्तिमको समयमा प्रकट हुनुहुँदा प्रभुज्यूको अघि प्रशंसा, महिमा र आदरको योग्य बन्नेछौँ। परमेश्वरले उद्धार पाएका हामीहरूलाई यस संसारमा राख्नु भएर हामीलाई जाँच्नुहुन्छ र तालिम दिनुभएर परमेश्वरको त्यस राज्यको महिमामा प्रवेश गर्नलाई योग्यको मानिसको रूपमा बनाउँदै जानुहुन्छ। भजन सङ्ग्रह 48 अध्याय एकछिन हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 48 अध्यायको 14 पद। भजन सङ्ग्रहको पुस्तक 48 अध्यायको 14 पद। 14 पद सँगै पढ्नेछौँ। किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। यिनै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ भन्नुभएको छ। हाम्रो परमेश्वर पिताज्यू सदा सर्वदाको हाम्रा परमेश्वर हुनुहुन्छ। हामीलाई सुरक्षा गर्नुहुने हुनुहुन्छ। हामीलाई मर्ने बेलासम्म डोर्याउनुहुन्छ। हाम्रो जीवन सिद्धिने बेलासम्म प्रभुज्यूले हामीलाई डोर्याउनुहुन्छ। हाम्रो लागि धेरै ठुलो सान्त्वना मिल्ने वचन हो, थाहा छ। परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। परमेश्वरले आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म दिनुभएर हामीलाई उद्धार गरिदिनु भएको छ। के त्यसो भए हामीलाई त्यत्तिकै छोड्नुहुन्छ जस्तो लाग्छ? दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 18 पद एकछिन हेरौँ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 18 पद। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 18 पद। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 18 पद सँगै पढौँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। यहाँ पाउल प्रेरितले दोस्रो तिमोथीको पत्रलाई सिद्ध्याउँदै भनेका छन्, प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ। पाउल प्रेरित भएर दमस्कसमा येशूज्यूलाई भेटेको बेलादेखि सुरु भएर सुसमाचार प्रचार गरेका छन् अनि रोममा गएर सुसमाचार प्रचार गर्ने क्रममा घाँटी काटिएर मर्ने बेलासम्म धेरै नै कष्ट र परीक्षाहरू भए तापनि प्रभुज्यूले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ भन्नुभएको छ। के पाउल प्रेरितलाई मात्र त्यसो गर्नुहुन्छ र? हामीलाई पनि प्रभुज्यूले सबै खराबीबाट जोगाएर बचाउनुहुन्छ। त्यसैले उहाँको स्वर्गीय राज्यको निम्ति हामीलाई उद्धार गर्नुहुनेछ। मर्ने बेलासम्म डोर्याउनुहुन्छ। स्वर्गमा पुग्ने बेलासम्म प्रभुज्यू कहीँ टाढा रहनुहुने होइन, हामीसँगै रहनुहुन्छ। हाम्रो आँखाले नदेखेर मात्रै हो। यस्तो प्रतिज्ञा हामीले यही अनुसारै विश्वास गर्नुपर्छ। वचन जसरी रहेको छ त्यसो गरी नै विश्वास गर्नु इसाई जीवन हो नि। अनि भजन सङ्ग्रह 73 अध्याय एकछिन फेरि हेर्नेछौँ। भजन सङ्ग्रह 73 अध्याय फेरि हेरौँ। भजन सङ्ग्रह 73 अध्याय, भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 24 पद, 73 अध्यायको 24 पद। यो पद पनि फेरि सँगै पढौँ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। यो संसारमा जिउने अवधिसम्म प्रभुज्यूको शिक्षाले, वचनले हामीलाई डोर्याउनुहुन्छ अनि पछि के गर्नुहुन्छ भन्नुभयो? मलाई महिमामा लानुहुनेछ। अहिले वचन मार्फत डोर्याउनुहुन्छ र केही समयपछि अनन्त महिमामा हामीलाई लानुहुन्छ। हामी स्वर्गमा पुगेपछि यस संसारमा बाँचेको जस्तै एउटै तरिकामा जिउनेछौँ भनेर विचार गर्नु हुँदैन। अनन्त परमेश्वरको महिमा स्वर्गीय सेनाहरूले हामीलाई घेरेर बसेका हुनेछन्, हाम्रा लोकन्ती हुनेछन्। हामी परमेश्वरको महिमामा प्रवेश गर्नेछौँ। स्वर्गदूतहरू महिमित अस्तित्व भए पनि तर स्वर्गदूतहरू परमेश्वरका पुत्र होइनन्। स्वर्गदूतहरू ख्रिस्टका दुलही होइनन्। अनन्त परमेश्वरको पुत्रलाई देख्यौ भने हामीले निर्धक्कसँग भन्न सक्छौँ कि हामी ख्रिस्टको दुलही हौँ। त्यसैले हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा हेऱ्यौँ भने के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन् भन्नुभएको छ। स्वर्गदूतहरू हामीले पाएको उद्धारलाई देखेर अचम्म मानेर डाहा गर्नेछन्। हामीले यो सपना जस्तो कुरालाई विश्वास गरिरहेका छौँ। के यो तपाईहरूलाई थाहा छ? यो कुरा चाँडै हुनेछ। थोरै अझ धैर्य गर्नुहोस्। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्याय हेर्नेछौँ। यूहन्ना 17 अध्यायको 15 पददेखि हेर्नेछौँ। यूहन्ना 17 अध्यायको 15 पददेखि 17 पदसम्म बिस्तारै सँगै पढ्नेछौँ। तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईको वचन सत्य हो। यो वचन येशू क्रुसमा मर्नुभन्दा अघिल्लो दिनको रातमा गर्नुभएको लामो प्रार्थनाको विषय हो। प्रधान पुजारीको रूपमा हाम्रो निम्ति प्रार्थना गर्नुभएको हो। यो प्रार्थनाको विषयमा तपाईले तिनीहरूलाई भन्नुभएको जो चाहिँ उद्धार पाएका सन्तहरू हुन्। तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन भन्नुभएको छ। परमेश्वरले यस संसारमा हामीलाई दुःख कष्ट भएको कारणले चाँडै लैजान चाहनु भएको होइन, तर दुष्टबाट सुरक्षित राख्नको लागि हो। यस पापले भरिएको संसारमा जीवन बिताउँदै दुष्टतामा नफस्ने गरी सुरक्षित राखिदिनु हुनलाई प्रार्थना गर्नुभयो। यस संसार पापले टन्नै भरिएको छ। यस बीचमा हामी क्रिस्चियनहरू परमेश्वरले हेर्नुहुँदा हिरा अथवा त्यस्तै अरू कुनै रत्नहरू जस्तै एकदमै चहकिलोसँग चम्किएको पापबाट पुरै अलग भएको मानिसहरू हौँ। प्रभुज्यूले, परमेश्वर पिताज्यूले हामीलाई दुष्टतामा नफसिकन सुरक्षित राखिदिनु हुन चाहना गर्नुहुन्छ। यो संसारमा धेरै दुःख कष्ट भएको कारणले, पापले भरिपूर्ण भएको कारणले हामीलाई लैजानुहुन्छ कि होइन? यस दुष्ट कठिन संसारमा जीवन बिताउँदै दुष्टतामा नफसिकन परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिउँदै गएको स्वरूप हेर्न चाहनुहुन्छ। तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भन्नुभएको छ। दुष्टतामा नफसिकन पवित्र हुने तरिका के हो? सत्यमा पवित्र हुनुपर्छ। परमेश्वरको अनुग्रहबाट उद्धार पाएर सत्यमा पवित्र हुनुपर्छ। वचन सुनेर, सिकेर, कण्ठ गरेर हाम्रो हृदय र जीवनमा पालन गर्दै यसो गर्दै जाँदा झन झन पवित्र हुन्छ, अर्थात् सत्यमा पवित्र पारिदिनुहोस्। झन झन पवित्र हुनु भनेको चाहिँ अलग हुनु हो। उद्धार पाएका मानिसहरू संसारबाट झन झन अलग भएको हुनुपर्छ। स्वर्ग जाने मानिस नरक जाने मानिस जस्तै एउटै तरिकामा जिउन सक्छ होला। प्रकाशको पुस्तक 22 अध्यायमा हेऱ्यौँ भने समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, धर्मात्माले धार्मिक काम गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भन्नुभएको छ। नरकमा जाने मानिस नरकमा जाने मानिस जस्तो नै गरी पापले भरिएर आफ्नो मनपरी जिउँछन्। नरकमा जानलाई राम्रोसँग तयार भएको छ नि, र पवित्र जन चाहिँ अझ पवित्रसँग अलग हुनुपर्छ। स्वर्गमा जाने मानिस स्वर्गमा जाने मानिसको स्वरूपमा अलग हुनुपर्छ। हजुरहरू, हामीले संसारमा पापले भरिएको कुरालाई हेर्दा तिनीहरू चाहिँ नरकमा जाने समूह रहेछन् भन्ने विचार आउँछ। हामी स्वर्गमा जाने येशू ख्रीष्टको अनुग्रहबाट उद्धार पाएका परमेश्वरका सन्तानहरू हौँ। अनन्त परमेश्वरको महिमामा प्रवेश गर्ने मानिसहरू हौँ। दुष्टतामा नफसिकन झन्झन पवित्रसँग अलग हुनुपर्छ। त्यसरी भएको प्रभुज्यूले चाहनुहुन्छ। पुरानो करारमा परमेश्वरका चुनिएको जातिबाट शिक्षा छ नि। पुरानो करारमा इसरायली प्रजाहरू परमेश्वरको प्रजाको रूपमा ठिकसँग जिउनुभन्दा अघि मिश्र देशमा अनिकालबाट बच्न केही समय त्यहाँ गएर मिश्र देशका मानिसहरूको दास भएर फारो राजाको मुनि 400 वर्षसम्म दासको काम गरेका थिए। बाइबलमा 4 भनिने अङ्कलाई संसारको पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी कष्टको अङ्क भनिन्छ। कोरियामा एउटा भनाइ छ, कैदीलाई पनि 4 नम्बरको कोठामा जान मन पर्दैन। चाइनिज अक्षरमा 4 नम्बरले मृत्युलाई जनाउँछ। त्यो मार्ने अङ्क पनि होइन, तर 4 अङ्क चाहिँ कष्टलाई बुझाउने अङ्क हो। 400 वर्षसम्म दास भएका। त्यसको अर्थ के हो भने मिश्र देशको फारो राजालाई संसारमा शैतानलाई सङ्केत गर्छ। त्यहाँबाट पाप र मृत्युको शक्तिको मुनि इसरायली प्रजाहरू दास बनेका हुन् र त्यो दयनीय स्वरूप हो। इसरायली प्रजाहरूलाई परमेश्वरको चुनिएको प्रजाको रूपमा छान्नु भएको थियो, तर परमेश्वरको अनुग्रह प्राप्त गर्नुभन्दा अघि, परमेश्वरलाई महिमा दिनुभन्दा अघि मिश्र देशमा 400 वर्षसम्म दासत्वको जीवन जिउँदै फारो राजालाई सेवा गरेर दास भएका थिए। त्यो भनेको चाहिँ परमेश्वरको स्वरूप अनुसार सृष्टि भएका मानिसहरूले परमेश्वरलाई सेवा गर्नुभन्दा अघि पाप र मृत्युको शक्ति मुनि दास भएका कुरालाई देखाइदिनु भएको हो। त्यसैले मिश्र देशमा मोसालाई पठाउनु भएर 10वटा विपत्ति पठाउनु भएर इसरायली जातिलाई त्यहाँबाट निकालेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानको जमिनतर्फ डोर्याउनु भएको थियो र तुरुन्तै त्यहाँबाट निस्केर कनानको जमिनमा गएको होइन। उजाड स्थानमा 40 वर्ष अवधि इसरायली प्रजाहरूलाई तालिम दिनुभयो। त्यसैले 40 वर्षसम्म उजाड स्थानमा मिश्र देशमा फर्केर जाउँ भन्ने मानिसहरू पनि थिए, तर ती मानिसहरू उजाड स्थानमा परमेश्वरबाट दण्ड पाएर सबैजना मरेका थिए। त्यसैले उजाड स्थानमा जन्मेका नयाँ मानिसहरू, परमेश्वरको वचन आज्ञाकारी गर्ने मानिसहरू मात्र उजाड स्थानमा 40 वर्ष बितिसकेपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानको भूमिमा प्रवेश गरेका थिए। त्यसको अर्थ के हो भने मिश्र देशमा 400 वर्ष अवधि फारो राजाको शक्तिमुनि दासत्वको जीवन बिताएको कुरा यो संसारका सबै मानिसहरू शैतान र मृत्युको शक्तिको मुनि रहेर दास भएको कुरालाई देखाइदिनु भएको हो। अनि मोसा येशू ख्रीष्टको स्वरूप हुन्। मोसा भनेको अर्थ चाहिँ निकालिएको, अनि येशू भनेको चाहिँ उद्धार मुक्ति भन्ने अर्थ हो नि। त्यसैले मोसालाई पठाएर इसरायली जातिलाई मिश्रबाट निकालेको अर्थ चाहिँ येशूज्यूको माध्यमबाट हामीलाई शैतान र मृत्युको शक्तिबाट बचाएको कुरा हो। अनि लाल समुद्र उजाड भूमि जस्तै पार गरेर पछि उजाड स्थानको 40 वर्ष अवधिको अर्थ के हो भने उद्धार पाइसके पछाडि इसरायली प्रजाहरू कनानको भूमिमा प्रवेश गर्नुभन्दा अघि 40 वर्ष अवधिसम्म तालिम दिएको कुरा हो। मिश्र देशलाई फर्केर हेर्ने मानिसहरू सबैजना उजाड स्थानमा मरेका थिए अनि अनाज्ञाकारी गर्ने मानिसहरू पनि मरेका थिए अनि 40 वर्ष पछाडि कनानको भूमिमा प्रवेश गरेका थिए। त्यो चाहिँ उद्धार पाइसके पछाडि 40 वर्ष चाहिँ हाम्रो मण्डली जीवन हो। प्रेरितको पुस्तक 7 अध्याय एकछिन हेर्नेछौँ। प्रेरितको पुस्तक 7 अध्याय, प्रेरितको पुस्तक 7 अध्यायको 38 पद, प्रेरितको पुस्तक 7 अध्यायको 38 पद सँगै पढौँ।
यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। यहाँ इसरायली प्रजाहरू 40 वर्ष अवधि उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए भन्नुभएको छ। पुरानो करारमा मण्डली भन्ने कुरा थिएन। इसरायली प्रजाहरूलाई कनानको भूमिमा पुग्न 40 वर्ष लागेको थियो। मिश्र देशबाट निस्केर कनानको जमिनसम्म पुग्न सिधै गयो भने थोरै समय लाग्छ। 40 वर्षसम्म परमेश्वरले अनाज्ञाकारी गर्ने मानिसहरू सबैजना मर्ने बेलासम्म तिनीहरूलाई उजाड स्थानमा घुमाउनु भएको थियो। परमेश्वरको वचनलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले तालिम दिनुभएर कनानमा पुर्याउनु भयो। कनानको भूमि चाहिँ अनन्त स्वर्गको छाया हो, जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। तिनी को हुन् त? मोशा हुन्। यो भनेको चाहिँ इसरायली प्रजाहरू 400 वर्षसम्म दास भएर कष्ट पाएको कुरा, उद्धार नपाएका सबै मानिसहरूले शैतान र मृत्युको शक्तिमा भएको कुरा हामीलाई देखाइदिनु भएको हो। मोशालाई पठाउनु भएर मिश्र देशमा 10वटा विपत्ति पठाउनु भएर इसरायली जातिलाई निकाल्नु भएको कुरा चाहिँ येशू ख्रीष्टको माध्यमबाट हामीलाई उद्धार गर्नुहुने कुरालाई पहिल्यै देखाइदिनु भएको हो। अनि मिश्र देशबाट निकालेर उजाड स्थानमा 40 वर्षसम्म इसरायली प्रजाहरूलाई अनाज्ञाकारी गर्ने सबै मानिसहरू मर्ने बेलासम्म तालिम दिनु भएर अनुशासनमा ल्याउनु भएर कनानको भूमिमा प्रवेश गरेको कुरा चाहिँ उद्धार पाएपछि मण्डली जीवनमा हामीलाई तालिम दिनुहुने स्वरूपलाई सङ्केत गर्छ। इसरायली इतिहासको माध्यमबाट त्यो कुरालाई पहिल्यै देखाइदिनु भएको हो। कनानको भूमि चाहिँ अनन्त स्वर्गको स्वरूप हो। इसरायली प्रजाहरूलाई प्रतिज्ञा गर्नुभएको कनानको भूमि थियो र हामीलाई प्रतिज्ञा गर्नुभएको अनन्तको नयाँ आकाश र नयाँ पृथ्वी त्यहाँ प्रवेश गर्ने बेलासम्म परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ र डोर्याउनुहुन्छ। ती कुराहरूलाई मण्डली जीवनमा राम्रोसँग सहनुपर्छ। मण्डली जीवनमा परमेश्वर हामीसँग सँगै रहनु भएर हामीलाई तालिम दिनुहुन्छ र हामीलाई अनुशासनमा ल्याउनुहुन्छ, हामीलाई हेरचाह गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। उजाड स्थानमा त्यो काम कसरी गर्नुभएको थियो त? दिनमा बादलको खाँबो र रातमा आगोको खाँबोद्वारा तिनीहरूलाई सुरक्षा गर्नुभएको थियो। बिहान हरेक दिन मन्न दिनुभएको थियो। चट्टानलाई हिर्काएर पानी खुवाउनु भयो। मासु खान मन लाग्यो भनेको कारणले बट्टाई चरालाई पठाउनु भएर मासु खुवाउनु भयो। त्यो भनेको अर्थ के होला? हाम्रो मण्डली जीवनमा हाम्रो आत्मा मात्र होइन, शरीर पनि परमेश्वरले हामीलाई सुरक्षा गरिदिनु भएर हेरचाह गर्नुहुन्छ, आत्मिक अनुग्रह पनि दिनुहुन्छ, हाम्रो शरीरलाई पनि रक्षा गरिदिनुहुन्छ। उद्धार पाएको हुनाले अब दुःख गरे पनि नगरे पनि स्वर्गमा भेटौँ भनेर त्यसरी भन्नुभएको छैन। स्वर्ग नपुगेसम्म हाम्रो आत्मालाई आवश्यक भएको सबै कुरा दिनुहुन्छ, हाम्रो शरीरमा आवश्यक भएको कुराहरू पनि दिनुहुन्छ। त्यस राज्यमा प्रवेश नगरुन्जेलसम्म हामीलाई सुरक्षा गर्नुहुन्छ भन्ने सत्यतालाई बिर्सनु हुँदैन। त्यो हाम्रो इसाई जीवन हो। इसाई जीवन कुनै धर्मको जीवन होइन भनेर थाहा भएको हुनुपर्छ। यस्तो वचनलाई व्यर्थको ठान्नु हुँदैन। हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूले त्यस राज्यमा प्रवेश नगरुन्जेलसम्म हामीलाई सुरक्षा गर्नुहुन्छ। बादलको खाँबोद्वारा, आगोको खाँबोद्वारा इसरायलीहरूलाई उजाड स्थानमा डोर्याएर कनानको भूमिमा प्रवेश गर्ने बेलासम्म सुरक्षा गर्नुहुने परमेश्वरले हामी स्वर्गमा प्रवेश गर्नको लागि हामीलाई रक्षा गर्नुभएर हेरचाह गर्नुहुन्छ भन्ने सत्यतालाई पनि बिर्सनु हुँदैन। आज वचन बताउँदा बताउँदै समय भइसकेछ। अब मैले टुङ्गाउनु पर्छ। अब अर्को पटक फेरि प्रभुमा रहने जीवनको बारेमा क्रमशः वचन बताउनु पर्नेछ। एकछिन प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनु भएर प्रेम गर्नुभयो। प्रभु येशूज्यूले हामीले पाउनुपर्ने श्राप र न्याय सबै भोगिदिनु भयो। प्रभुज्यूले बहाउनु भएको बहुमूल्य रगतद्वारा हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो। हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहको लागि धन्यवाद दिँदछौँ। अब उद्धार पाएका हामीहरूलाई बाँकी जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म प्रभुज्यूले हामीलाई सुरक्षा गरिदिनु भयो र हेरचाह गरिदिनु भएको अनुग्रहप्रति धन्यवाद दिँदछौँ। हाम्रो बीचमा एकजना पनि यो पवित्र समूहबाट अलग हुने मानिस नहुने गरी पक्रिदिनु भएर त्यति टाढा नभएको प्रभुज्यूको महिमामा खडा हुन सक्ने गरी हामीलाई दिनदिनै नयाँ गरी पवित्रसँग सिद्ध बनाइदिनुहोस्। यस संसारका व्यर्थका कुराहरूमा मन नलगाइकन यो संसारको पापमा दूषित नहुने गरी हामीलाई दिनदिनै नयाँ गरी पवित्रसँग सिद्ध बनाइदिनुहोस्। हाम्रो बाँकी जीवनमा प्रभुज्यूले पूर्ण रूपमा शासन गरिदिनु भएर डोर्याइदिनु हुनलाई भरोसा गर्दै हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।